माया सभ्यता मध्य अमेरिकामा रहेको र पुरानो समयमा पनि उत्कृष्ट सहरहरू, उन्नत कृषि र जटिल पात्रो प्रणाली बनाउन पोख्त रहेको भनेर चिनिन्छ। उनीहरू गणित, खगोल र कलाको प्रयोग गरी पिरामिड र मन्दिरहरू बनाउँथे। यो सम्बन्धी एउटा भिडियो चिचन इज्जाको भिडियोमा हेर्न सक्नुहुनेछ भने आज यो भिडियोमा पनि थप जानकारी लिन सक्नुहुनेछ।
Are you tired?
आउनुहोस्, आजको भिडियो सुरु।
Okay. So good. You should be prepared for 3 days trek.
Yeah, that's right.
Okay, मेरो पेनकेक र यो फ्रुटको टुक्राहरू भनौँ त्यस्तो आइपुगेको छ। ओहो, यहाँ के ज्यागुवारहरू पनि आउँछ भन्दै थियो, त्यो चितुवाहरू कतै डर लाग्दो भन्ने त होइन। So it's very nice. अनि वरिपरि जङ्गलै जङ्गल छ, जङ्गल मात्र देख्न सकिन्छ अगाडि। सो नमस्ते, गुड मर्निङ। यति बेला म छु आफ्नो 72औँ देश ग्वाटेमालामा र ग्वाटेमाला अन्तर्गत म यहाँ अहिले टिकाल नेसनल पार्कमा आइसकेको छु। यो टिकाल भनेको यहाँ माया सभ्यताको बारेमा देखाउने यो भएको ठाउँ पनि हो। र बिहान 4:30 बजे हामी हिँड्यौँ, 1 घन्टा जतिको यात्राबाट म यहाँ आइसकेको छु। र यहाँ अब टिकट लिने जाँदैछु भनौँ। यहाँ चाहिँ यो टिकट चाहिँ अब यहाँको व्यक्तिहरू, यहाँको जो ग्वाटेमालाको छन् उनीहरूलाई 25 क्वार्जेल छ भने विदेशीहरूलाई 150 क्वार्जेल छ, त्यो भनेको करिब 20 अमेरिकन डलर जति हो। र अब टिकट लिन्छु अनि फेरि हामी गाडीमा आएको थियौँ, त्यो गाडीबाट फेरि अगाडि जानुपर्नेछ। ल ग्रासियस। ल फाइनली we arrive. अब टिकट काटिसकेपछि पनि फेरि 10-15 मिनट अलि अगाडि आउनुपर्ने रहेछ। यो बसमा हामी आइपुग्यौँ, पोस्टर बस भनौँ। अब यहाँ पहिला ब्रेकफास्ट गर्ने भन्ने कुरो भएको छ, भोक पनि लाग्यो, सो ब्रेकफास्ट गरौँ। अनि यो फेरि ट्रिप कस्तो भनिहालौँ, 150 क्वार्जेलको अलिकति डिस्काउन्ट गरेर मैले 130 क्वार्जेलमा गरेको थिएँ। अनि फेरि कस्तो हुन्छ, यदि गाइड चाहिएन भनेदेखि 100मै गरिदिन्छ, 100 क्वार्जेलमै। त्यसपछि चाहिँ आफै घुम्नु पऱ्यो, गाइडले भन्दैन। म चाहिँ गाइडवाला लिएको। Hello.
Muy bien.
So you are our guide for today.
I'm the guide.
What's your name?
Jairo.
Jairo.
Jairo, will be a pleasure to be with you.
Okay, so you're from Flores.
Santa Elena. Flores is the island.
Santa Elena.
My town is Santa Elena. Just to cross the bridge, Santa Elena.
Santa Elena. Santa Elena. Okay. Okay, yes, thank you.
Welcome to the jungle.
Yes, thank you. Okay, मेरो पेनकेक र यो फ्रुटको टुक्राहरू भनौँ त्यस्तो आइपुगेको छ। हनी, बटर अनि यो केही फलफुलहरू, खरबुजा अनि यो के अरे पाइनएप्पल अनि मेवा जस्तो। So let's take it. Okay, अब यहाँ हामीले ब्रेकफास्ट गरिसकेपछि अब हामी चाहिँ अगाडि जाँदैछौँ। करिब 15-20 मिनट हामीले ब्रेकफास्ट गऱ्यौँ यहाँ भनौँ। अब चाहिँ मेनभित्र हामी जङ्गलतिर जाँदैछौँ। So let's go. ऊ त्यो पछाडि टिकट चेक गरिसकेपछि हातमा ब्यान्ड लगायौँ अनि त्यसपछि we are going walking.
Coati, C-O-A-T-I, Coati. Was the sacred tree for Mayas. Middle world represent humans.
So यो रुख चाहिँ मायानहरूको रिप्रेजेन्टेसन जस्तो भनौँ। माथिले हाँगाले चाहिँ स्वर्ग जस्तो जनाउँछ, यो बिचको भागले चाहिँ ह्युमन बडी जनाउँछ र यहाँ चाहिँ यो तल्लोपट्टि चाहिँ अन्डरवर्ल्ड भन्ने जनाउँछ भन्दै थियो है। अनि यो रुख चाहिँ अवतार फिल्ममा पनि देखाइएको छ।
Okay, this is the plan. We are here on the map. We will continue walking to the northwest to see and to climb the first pyramid. That's the first one to climb. 6 buildings you will climb today. 2 pyramids, 2 temples, and 2 acropolis.
त्यो सेन्टर त्यहाँनिर चोकबाट हामी यतापट्टि आयौँ, राइटपट्टि। अनि यो जङ्गलमा चाहिँ अब यो एक दिनको ट्रिपमा आएको छु म, तर अलि लङ ट्रिपहरू पनि हुँदो रहेछ, 3 दिनको ट्रिपहरू है। अनि किनकि अनि यहाँ अरू मायान सभ्यताको अरू पनि ठाउँहरू छन् त्यो घुम्नको लागि। अहिले चाहिँ हामी आज मेन ठाउँमा मात्र जाँदैछौँ भनौँ न। त्यसरी अब कसैलाई इन्ट्रेस्ट छ अलि लामो समयको भनेदेखि त्यो पनि घुम्न जान मिल्दो रहेछ। हामी यहाँ अब हिँड्दै हिँड्दै यो पिरामिड नम्बर पहिलोमा आइपुगेका छौँ। यो चाहिँ धेरै पिरामिडहरूमध्ये पहिलो पिरामिड हो। यसलाई चाहिँ यहाँ सरकारले रिस्टोर गरेको छ भनौँ। अब यो चाहिँ देख्न सकिन्छ, यिनीहरूको चाहिँ 1, 3, 5, 7, 9, 13 र 20 चाहिँ यिनीहरूको आफ्नो चाहिँ यो नम्बर हो, जुन चाहिँ के भन्छ यसलाई गुड नम्बर, राम्रो नम्बर सङ्ख्या। त्यसैले हरेक चिजहरू चाहिँ यिनीहरू त्यसरी नै राख्ने रहेछन्। र यो पहिलो पिरामिड छ, अब हामी यहाँ चढ्छौँ। ओके, यहाँ चाहिँ यस्तो छ, अब यो घाम लागेको भएदेखि खुला भएको भए देखिने रहेछ, तर आज चाहिँ एकदम कुहिरो लागेछ, अलिक नराम्रो दिन परेछ। यो त्यस्तै पिरामिड हो, त्यहाँ चाहिँ रिस्टोर गरेको छ, तर यहाँ पनि रिस्टोर गरिएन। त्यही भएर यो माटोमा यसरी पुरिएछ, धेरै जस्तो पिरामिडहरू यसरी पुरिएरै रहेको छ यो सिभिलाइजेसनमा। यो दुईवटा आइडेन्टिकल ट्विन जस्तो छ अरे, आइडेन्टिकल होइन, तर भनिहाल्यो त्यो चाहिँ अहिले हामी जहाँ गयौँ त्यो चाहिँ रिस्टोर गरिएको भएर त्यस्तो देखियो। यो चाहिँ यहाँ पिरामिड छ। यो धमिरोले बनाएको छ, तर यो चाहिँ यहाँ मच्छेट धुवाँ ल्याउनको लागि पनि युज हुँदो रहेछ र माछा मार्नको लागि पनि प्रयोग हुँदो रहेछ। जङ्गलमा यस्तो चिजहरू पाइन्छ भन्छ। सो let's continue journey, होइन, अगाडि बढिरहेको छौँ जङ्गलभित्र। So let's go. What's your name?
My name is Luisa.
Lisa.
Luisa. I'm from Germany.
Luisa, okay. You're from Germany. Which part in Germany?
From the south, close to Stuttgart.
South part. Close to Stuttgart. So how long are you here in Guatemala?
I'm here for 2 weeks traveling around Guatemala. Then I'm going to Belize and then back to Mexico.
Okay. So 2 weeks in here, and how long in Belize?
Just for 1 week.
1 week. Okay.
Chilling on the beach.
On the beach. Oh, beach side. You are going on beach side.
Yes.
I was also there, but I was in San Ignacio, near the border with Guatemala.
Oh, I'm also going there.
Yeah, okay. Yeah, enjoy your trip and nice meeting you. मन्दिर नम्बर 4 भन्छ यसमा आइपुगेको छौँ, जसलाई चाहिँ यो 26 नम्बर राजाले माया सभ्यताको बेला बनाएका रहेछन्। यो चाहिँ 70 मिटर उचाइको छ। अब हामी यो चढ्नेछौँ यहाँ। आज त्यति भनिहालेँ, मौसम चाहिँ त्यति राम्रो छैन, घाम उदाउन खोजिरहेको छ, उदाइसकेको छैन, कुहिरो नै छ। तर हामी चाहिँ यहाँ चढेर हेर्छौँ यो मन्दिर चाहिँ कस्तो देखिन्छ। So let's go. ल, हामी यहाँबाट जाने हो, तर यहाँ अब ड्रोन चाहिँ उडाउन पाइँदो रहेनछ। यहाँबाट जाउँ, सिँढी यताबाट जाने अनि यो लेफ्टबाट चाहिँ तल झर्ने अरे। So let's go. यस्तो काठको सिँढी बनाएको छ यहाँ, त्यहाँबाट आउने सर यसरी। ल, म चाहिँ लास्टमा भएछु, छिटो छिटो जाउँ। 5 मिनटमा जाने र झर्ने, अनि 15 मिनट चाहिँ फोटो खिच्ने समय पाइएको छ। Okay, we reach the top. मान्छे यहाँ पहिले आएर बसिरहेको रहेछन्, हामीलाई पनि 15 मिनट समय दिएको छ भनिहालेँ। But it's not a good day to see the view. सबै मान्छेहरू बसिरहेको छन्। Are you tired?
I'm ready.
Okay, so good.
Yeah.
You should be prepared for 3 days trek.
Yeah, that's right. That's right.
So it's a warm up for you today.
Yeah, just warm up.
Yeah. Laura चाहिँ भोलि 3 दिनको जङ्गल ट्रेकमा जाने रे, त्यही भएर त्यहाँ बसेर अग्लो ठाउँमा राम्रो छ, तर भनिहालेँ देखिएको छैन भ्यू चाहिँ आज। ओके, अब हामी यहाँ करिब 5 मिनट जति चढिसकेपछि यो पिरामिडमा आइपुग्यौँ। यो पिरामिड चाहिँ 70 मिटरको थियो भने, तर काठको सिँढी बनाइदिएको भएर त्यति गाह्रो चाहिँ भएन। But it's pretty nice. तर भ्यू चाहिँ देख्न सकिन्न किनकि घाम त्यति लागेको छैन। अहिले एकछिनमा आउँछ होला, बादलले कुहिरोले सबै ढाकिरहेछ र सबै बसिरहेछन्, एकछिन आराम गरिरहेछन्। र एकछिन अब यहाँ घुमेर अब हामी चाहिँ फेरि तल जान्छौँ र यात्रा जारी रहन्छ। So hope you are enjoying. So let's go. यो चाहिँ बाँसको फ्यामिलीको भनौँ न त्यो रहेछ। यसबाट एउटा रेसा के निस्किन्छ अनि त्यो पकाएर चाहिँ खाँदा रहेछ यहाँ ग्वाटेमालामा। यो होला सायद, तर निकै मिठो हुन्छ अरे यो चाहिँ। ओके, मैले भन्दै थिएँ माया सभ्यतामा चाहिँ यिनीहरूले सोलर क्यालेन्डर, लुनर क्यालेन्डरहरू युज गर्छन् र घामको पोजिसन अनुसार यिनीहरूले यो बनाएको हुन्छन्। यहाँ उदाहरण दिएको छ यहाँ, जस्तो अब यो चाहिँ मार्चमा चाहिँ यता, अनि फेरि जुन 21 मा चाहिँ सनको पोजिसन यता हुन्छ, अनि फेरि डिसेम्बरमा यता, अनि फेरि सेप्टेम्बरमा चाहिँ यहाँ हुन्छ। अनि अहिले चाहिँ यो डिसेम्बर, यो जनवरीतिरको भएको भएर सन सूर्यको पोजिसन यता छ। तर यो यदि जुन चाहिँ इक्विनोक्स हुन्छ, जहाँ चाहिँ दिन र रात बराबर हुन्छ, जुन चाहिँ मार्च र सेप्टेम्बर, त्यसमा चाहिँ त्यो इक्विनोक्समा चाहिँ ठ्याक्क यहाँ यसको माथि घाम परेको हुन्छ। अहिले चाहिँ डिसेम्बर महिना भएको भएर यो यतापट्टिको लाइनको सिधा देखिएको छ, तर फेरि यदि जुनको महिनामा फेरि घाम यताबाट उदाएको हुन्छ।
यो चाहिँ माया सभ्यतामा यसरी बनाइएको हुन्छ, मन्दिर पनि यसरी बनाएको छन्। सो it's very amazing है। यो चाहिँ एकदम पहिलाको बेलामा पनि यसरी बनाएको रहेछन्। यो चाहिँ यहाँ देखाएको छ। सो यो चाहिँ ग्रेट पिरामिड, अब हामी चढ्दैछौँ फेरि यहाँबाट। So let's go. Okay, यतिखेर अब हामी यो ग्रेट पिरामिडको माथि आइपुगेका छौँ। अहिले चाहिँ घाम राम्रो थिएन, अहिले चाहिँ घाम लागेको थिएन, कुहिरो थियो। अहिले चाहिँ घाम मजाले छर्लङ्ग देखिन थाल्यो। अब यो अघि हामी चढेको ऊ त्यहाँ हो, त्यहाँबाट करिब 15-20 मिनट भएको। अनि यो चाहिँ मजाले अहिले चाहिँ देखिरहेछ सब यहाँ भएको पिरामिडहरू र मन्दिरहरू, यो त्यो अनि ऊ त्यहाँनिर त्यता त्यहाँ अर्को देख्न सकिन्छ। अनि मैले भनिहालेँ घाम चाहिँ अहिले अब जुनको महिनातिर यता हुन्छ भने अहिले चाहिँ यतापट्टि छ, किनकि यो डिसेम्बर महिनाको नजिक जनवरी छ भनौँ, जनवरी फेब्रुअरी, त्यसैले पनि। सो it's very nice. अनि वरिपरि जङ्गलै जङ्गल छ, जङ्गल मात्र देख्न सकिन्छ अगाडि। सो यस, त्यो चाहिँ अघि चढेको टेम्पल 4 ऊ त्यो 70 मिटरको अग्लो। अनि त्यो बाहेक यहाँनिर अर्को पनि छ टेम्पल, अनि यहाँनिर अर्को टेम्पल, यहाँनिर अर्को, अनि यो पनि पिरामिड हो। अनि यो चढेको पनि the great pyramid भनौँ। अहिले करिब अब 10:30 भयो। हामी घुम्दै घुम्दै यो मेन प्लाजा, यो मेन ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ अब के छ भने यो यतापट्टि राजा जगुवारको चाहिँ यो ऊ बनाइएको छ त्यो होइन, उनको नाममा चाहिँ पिरामिड बनाइएको छ भने यतापट्टि अर्को उनको श्रीमती अथवा रानीको नाममा बनाइएको छ। यतापट्टि चाहिँ चढ्न मिल्दैन भने यतापट्टि चाहिँ चढ्न मिल्छ। अहिले जहाँ म यहाँ जानेछु कस्तो हुँदो रहेछ भने राजाको चाहिँ राजदरबार यहाँ बिचमा हो भने हाई क्लास पिपलहरू चाहिँ वरिपरि बस्दा रहेछन् र लो क्लास पिपलहरू चाहिँ बाहिरपट्टि बस्ने रहेछन्। यता पछाडिपट्टि चाहिँ रेसिडेन्सियल एरिया, राजदरबार यहाँ पछाडिपट्टि रहेछ, राजदरबार चाहिँ यता पछाडिपट्टि रहेछ भने अनि त्यसकै वरिपरि चाहिँ अब हाई क्लास पिपलहरू चाहिँ बस्ने रहेछन्। अब यहीँ वरिपरि हामी घुम्न हेर्न मिल्छ। यो चाहिँ भग्नावशेषहरू यसलाई निकालेको भनौँ। अब यहाँ म एकछिन घुम्छु र तपाईँलाई देखाउँछु। 1 घन्टा समय छ मसँग अथवा हाम्रो यो टोलीसँग, 1 घन्टा घुमेर म देखाउने छु के के छ। म यहाँ माथि आइपुगेको छु। मैले भनिहालेँ त्यो जुन पिरामिड छ त्यहाँनिर चाहिँ त्यो राजा जगुवारको हो, त्यसमा चाहिँ चढ्न मिल्दैन। तर यो जुन रानीको पिरामिड थियो यहाँ चाहिँ अब म माथि आइपुगेको छु। यतापट्टि चाहिँ यहाँ 137वटा टम भेटिएको थियो यतापट्टि, जुनमा चाहिँ अहिले म त्यता पनि जानेछु। र त्यो बाहेक अनि यतापट्टि चाहिँ यो राजदरबार जुन राज परिवार बस्ने ठाउँ रहेछ, त्यसको वरिपरि चाहिँ अब हाई क्लास पिपुलहरू बस्थे अरे। अनि त्यसपछि यसको बाहिरपट्टि लो क्लास पिपुलहरू चाहिँ अलिक बाहिर बस्ने रहेछन्। अनि यो बिचमा चाहिँ चौर छ होइन। अनि यहाँ चाहिँ निकै धेरै मान्छेहरू अहिले छन् र निकै आकर्षक देखिरहेको छ यो चौर चाहिँ। थुप्रो मान्छेहरू पनि छन् यहाँ। So it's very nice. अलिक घाम पनि राम्रो लागेर चाहिँ राम्रो भ्यूहरू देखिरहेछ। म अब यो राजदरबार भएको ठाउँतिर भनौँ यतातिर जाँदैछु। बहुत स्टिप उकालो छ यो, एकदम केयरफुल हुनुपर्छ। यस यस ओके। अब कताबाट जाने हो? त्यहाँबाट हो कि यताबाट हो कि? मान्छेहरू त्यहाँ पुगेछन्, पुग्नु त हेरौँ। No, up this way. Okay. This is probably this way. Gracias. Okay, यहाँबाट यता होस् छ। त्यहाँ सिँढीबाट त्यसरी जाने रहेछ। उताबाट आउने रहेछ। ओके, म गलत बाटो आएछु। ल, यो चाहिँ राजदरबार मैले भन्थेँ जुन त्यो साइडमा आइयो। यहाँबाट पनि भ्यू राम्रो देखिरहेको छ उतापट्टि पारी। Hello.
Hello.
So what's your name?
My name is Carlos.
Carlos.
Yes.
You from Guatemala?
Yes.
So how many days are you here in Flores and Tikal?
Ah, it's amazing. It's amazing.
How many days you are here? How many dias?
Three.
3 dias.
3 días.
So when you going back?
Yes.
When? Tomorrow or?
Yes, tomorrow.
Tomorrow. Okay.
Yes.
Have a nice trip.
Thank you.
Yes. मेरो ग्रुपकै टुरमा थिएँ, तर ऊ चाहिँ ग्वाटेमाला यहीँ यही देशको मान्छे। अनि 3 दिनलाई राजधानीबाट आएको। राजधानी यहाँबाट करिब 10 घन्टा गाडीमा जानुपर्छ, के भने प्लेनमा उडेर फ्लाइटमा चाहिँ 1 घन्टा होइन। ऊ चाहिँ उता फ्लाइटमा आएको रहेछन् अनि भोलि फर्किने रे। ल अब चाहिँ जाउँ। यहाँबाट 20 मिनट हिँड्नुपर्छ भन्दै थियो हाम्रो गाइडले। बाटो चाहिँ सिधै छ अरे यहाँबाट यस्तो पछाडि यो मन्दिरको पछाडि जाने त टोयलेट छ, टोयलेटको छेउबाट सिधै हिँड्यो भने भिजिटर सेन्टरमा पुगिन्छ। त्यहाँ भिजिटर सेन्टरमा गएर केही सामान किन्न छ, सोभिनियरहरू किन्नु छ, केही खाने आइसक्रिमहरू किन्नु छ, त्यहाँ किन्ने। अनि त्यसपछि त्यहाँ आधी घन्टा जति बिताएर अनि 12:30 बजे निस्किने भन्ने कुरो छ।
त्यही भएर अब त्यतैतिर जाउँ, भिजिटर सेन्टरतिर केही छ कि किन्न मिल्ने जस्तो। ओ टोली कता पुग्यो पुग्यो, म एक्लै भयो जस्तो छ यहाँ। ओहो, यहाँ के ज्यागुवारहरू पनि आउँछ भन्दै थियो, त्यो चितुवाहरू। कतै डर लाग्दो भन्ने त होइन, कोही पनि छैन, सुनसान छ। कोही अगाडि प्रायः अगाडि गइसके, म मात्रै, म अनि के के अलिअलि त पछाडि पनि छन्, तर यस्तो छ। सकेर अब म यहाँ आएर बसिरहेको छु आधी घन्टादेखि। अनि अब चाहिँ लगभग हामी जाने बेला हुन लाग्यो। So you want to say hi?
Hello.
Hello. So what is your name again?
Janine.
Janine. And you?
Esther.
Esther. Okay, so they are from Switzerland and they have traveled many countries. So may I ask you what's your best country of traveling?
Costa Rica.
Costa Rica. So you like the Costa Rica a lot. And what about you?
For me as well, Costa Rica.
So Costa Rica. You like Costa Rica. Okay. So म पनि अब, so I'm also going Costa Rica in some days, few days. So let's see how is Costa Rica. And then we were in the same group in the tour. So now we are about to end the tour and go back to the bus. Okay, हाम्रो ट्रिप चाहिँ लगभग सकियो। अहिले अब 12:30, 12:20 भयो, 12:25 जति होला। सबै यहाँ अब भिड भइसकेको छ, जम्मा भइसकेका छौँ, ढोका खोलेको छैन। अनि यहाँ अरू पनि ट्रिपको बसहरू देख्न सकिन्छ यतापट्टि साइडमा, अनि उतापट्टि साइडमा पनि धेरै यस्तो बसहरू छन्, उता पछाडिपट्टि साइडमा पनि थियो। त्यसले अब ट्रिप चाहिँ यो लगभग सकिने लाग्यो। अब हामी फर्किँदैछौँ। तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो होला। अरू पनि भिडियोहरू यस्तै आउँदै जानेछन्, सब्सक्राइब गर्न नबिर्सिनु होला। So thank you for watching and bye.